सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु, माबिलुङ खोला इनर्जी लिमिटेडले चाहिँ भोलिदेखि आइपिओ निष्कासन खुल्ला गर्दैछ। यसको आइपिओमा के कति किता आवेदन दिने र हामीलाई पर्ने चान्स के कति रहेको हुन्छ, माबिलुङ इनर्जी लिमिटेडको चाहिँ आइपिओमा के कस्तो छ वित्तीय अवस्थाहरू सम्पूर्ण जानकारी दिनेछु। र हजुरलाई चाहिँ मैले अर्को जानकारी दिन गइरहेको छु। भोलि विकास हाइड्रो पावरको चाहिँ अन्तिम दिन रहेको छ र आजसम्म चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु भने यस साता चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको पनि थोरै म हजुरहरूलाई जानकारी दिने प्रयास गर्छु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। भोलिदेखि चाहिँ कसले आवेदन दिन मिल्ने खालको आइपिओ खुलेको छ भने माबिलुङ इनर्जी लिमिटेडले चाहिँ भोलि असारको 22 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ कसलाई आवेदन दिन मिल्नेछ भन्दा कम्पनीले चाहिँ स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने कम्पनीले चाहिँ कति आइपिओ निष्कासन गर्न लागेको छ भन्दा कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 38,58,24,000 रुपैयाँ बराबरको चाहिँ 48.99% अर्थात् 18,90,53,000 रुपैयाँ बराबरको चाहिँ 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। यसमध्ये चाहिँ 3,85,82,400 रुपैयाँ बराबरको चाहिँ प्रति सेयर चाहिँ यसको चाहिँ प्रति सेयर चाहिँ कति लाग्छ भन्दा प्रति सेयर चाहिँ यसको मात्र 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ 3,85,824 किता सेयर भने आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि रहेको छ। आयोजना प्राविधिक स्थानीय बासिन्दाहरू को को हुनुहुन्छ उहाँहरूको पनि म थप विवरण दिनेछु। यसको लागि खुल्ला गर्नेछ। सो सेयरमा चाहिँ खरिदको लागि चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ मादिक नगरपालिका वडा नम्बर 7, 8, 9 रहेको छन् भने अर्को रहेको छ चैनपुर नगरपालिकाको चाहिँ वडा नम्बर 2, 3, 7, 8 र 9 को स्थानीय बासिन्दाहरू रहेको छन् भने आवेदन दिन सकिनेछ। भने अब कुरो गर्नुपर्दा यसको साथै सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ छुट्याइएको सेयर चाहिँ 10%ले हुन आउने 1,50,47,100 रुपैयाँ बराबरको चाहिँ यसको पनि प्रति सेयर चाहिँ 100 रुपैयाँ नै अङ्कित मूल्यको दरले रहेको छ। 1,50,417 किता सेयर नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला गर्नेछ। 1,50,471, 1,50,471को हिसाब हेर्ने हो भने चाहिँ 1,50,400को हिसाब हेर्ने हो भने चाहिँ यसको चाहिँ कुरो गर्नुपर्दा 1,50,400 र 10 किताको कुरा गर्नुपर्दा 15,000लाई चाहिँ आइपिओ पर्ने देखिन्छ। आइपिओ पर्ने 15,000लाई र भर्ने चाहिँ अहिले 17,000 क्रस भइसक्नु भएको छ। वैदेशिक रोजगार रहनु पनि साथीहरूलाई चाहिँ धेरैजनालाई नपर्न पनि सक्ने देखिन्छ। अब धेरैजनालाई त पर्ने नै छ नेपालमा र सर्वसाधारणले आवेदन दिने मध्ये भन्दा चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको अङ्कित मूल्यको दरले 1,50,417 किता सेयर नेपालबाट चाहिँ सरकारले चाहिँ सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृतिले वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि खुल्ला गर्नेछ भने यसको आइपिओमा चाहिँ कति आवेदन दिन सकिन्छ भन्दा आइपिओमा चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 50,000 कितासम्म आवेदन दिन सकिनेछ। तर 50,000 किता दिइरहनु चाहिँ खासै उपयुक्त हुँदैन। यसले चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन बन्दको छिटोमा चाहिँ साउनको 4 गते हुने र ढिलोमा चाहिँ साउनको 19 गते हुने भनेको छ भने वैदेशिक रोजगार रहेको नेपालीले भने साउनको 4 गतेभित्र आवेदन दिइसक्नुपर्ने देखिन्छ। भोलिबाट खुल्नेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङको कुरो गर्नुपर्दा इग्राले नेपालले चाहिँ कम्पनीको चाहिँ इग्रा एनपी इस्यु रेटिङ प्रदान गरेको छ, जस्तै सिङ्गल बी प्लस प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ। कम्पनीले चाहिँ सञ्चालनमा रहेको 4.95 मेगावाट चाहिँ पिलुवा खोला जलविद्युत आयोजनाको चाहिँ यसले काम गर्नेछ। यसले चाहिँ हाइड्रो पावरको सेक्टरको रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ कसलाई नियुक्ति गरेको छ भन्दा बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई रहेको छ भने स्थानीय बासिन्दाहरूले चाहिँ ग्लोबल आर्मी ब्याङ्क चैनपुर र हिमालयन ब्याङ्क म्यादी नगरपालिका र लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ खाताबारी र आयोजना पावर हाउसमा रहेको चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ म्यादिक नगरपालिका वडा नम्बर 7 मा आवेदन दिन सकिनेछ भने आयोजनाबाट चाहिँ प्रभावित स्थानीय बासिन्दाहरूले चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्नको लागि चाहिँ दस्तखत फर्म बापत चाहिँ मात्र 2 रुपैयाँ शुल्क लाग्नेछ र भने वैदेशिक रोजगार रहेको नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति सी आसपा ब्याङ्क वित्तीय संस्था अथवा तिनले तोकेको शाखा कार्यालयबाट अथवा हजुरहरूले अहिलेसम्म आवेदन दिइरहनु भएको छ। सबैभन्दा सजिलो र सुलभ तरिका भनेको मेरो सेयर मार्फत हजुरहरूले आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यसले चाहिँ अब यसको सम्पूर्ण जानकारी दिएँ भने यसमा चाहिँ हामीले न्यूनतमको कुरा पनि मैले जानकारी दिएँ भने अधिकतममा पनि मैले जानकारी सम्पूर्ण दिएँ। अब कुरो गर्नुपर्दाखेरि चाहिँ अर्को रहेको छ विकास हाइड्रो पावरको चाहिँ आइपिओको, विकास हाइड्रो पावरको आइपिओको चाहिँ कुरो गर्नुपर्दा यसमा चाहिँ कति किता आवेदन पर्यो भन्दा विकास हाइड्रो पावरको कुरो गर्नुपर्दा यसमा चाहिँ अब भोलि एक दिन अन्तिम दिन रहेको छ। यसमा चाहिँ मागभन्दा चाहिँ 7.24 गुणा बढी आवेदन परेको छ। यसले हिसाबले हेर्ने हो भने चाहिँ विकास हाइड्रो पावरकोमा चाहिँ आवेदन दिनेको सङ्ख्या चाहिँ 17,41,585 जना रहेको छन्। यसको भोलि अन्तिम दिन रहेको छ। 17 लाखले चाहिँ कति आवेदनको लागि आइपिओको लागि माग गरेको छन् भन्दा 2,12,96,300 किताको लागि चाहिँ आवेदन दिएको छन् विकास हाइड्रो पावरले चाहिँ। आवेदन दिनेको चाहिँ चौथो दिनको मैले हजुरहरूलाई चाहिँ रिपोर्ट सार्वजनिक गरिरहेको छु। यसले हेर्ने हो भने चाहिँ मागभन्दा चाहिँ 7.24 गुणा बढी आवेदन रहेको देखिन्छ। विकास हाइड्रो पावरको चाहिँ आइपिओ भर्नु भएको छैन भने हजुरहरूले कृपया साथीहरू भोलि अन्तिम डेट रहनेछ र भोलि हजुरहरूले चाहिँ 5 बजेसम्म चाहिँ आइपिओ भर्नु सब मिल्नेछ भने त्यस पछाडि चाहिँ आइपिओ हजुरहरूले भर्न पाउनुहुन्न, अन्तिम डेट सकिसकेको छ। यति भन्दै मैले चाहिँ विकास हाइड्रो पावरको जानकारी दिएँ भने अब अर्को चाहिँ विषयमा जानकारी दिन गइरहेको छु। यस साता चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ सेन्चुरीमा चाहिँ मरेर 2700 माथि टिक्ने सफल भएको छ भने यसले हेर्ने हो भने चाहिँ हाम्रो नेप्सेले चाहिँ सेन्चुरी मार्दै गर्दा लगानीकर्ताले भने हाइड्रो पावरको चाहिँ गिफ्ट भएर अन्य क्षेत्रमा गइरहेको देखिन्छ। हाइड्रो पावरमा चाहिँ लगानीकर्ताहरू बिस्तारै विकास ब्याङ्क, फाइनेन्स र फाइनेन्स समूहमा रहेको संस्थामा देखिन्छ। पछिल्लो केही हप्ताको देखिने भने हाइड्रो पावर समूहमा चाहिँ कुल कारोबारको रकमको कुरो गर्नुपर्दाखेरि चाहिँ 70% कारोबार हुँदै आएको थियो। समग्रमा सेयर बजार चाहिँ बढ्दा भने यो समूहको कारोबार भने घट्दो क्रममा देखिएको छ। बिहिबार बजार बन्द हुँदाखेरि चाहिँ कुरो गर्नुपर्दा बिहिबार जम्मा बजार बन्द हुँदाखेरि चाहिँ हाइड्रो पावर समूहको कारोबार चाहिँ कुल 50% भन्दा कम हुन पुगेको छ। तथ्याङ्क अनुसार चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ लगानीकर्ता विकास ब्याङ्क, फाइनेन्स, जीवन बिमा र निर्जीवन बिमा समूहमा चाहिँ कम्पनीहरू र तिनको समूहहरूमा गएको देखिन्छ, रकम वृद्धि भएको देखिन्छ। अहिले पनि बजारमा चाहिँ नयाँ पैसा भित्रिनुभन्दा पनि बजारभित्रै रहेको पैसा एउटा सेक्टरबाट चाहिँ अर्को सेक्टरमा गिफ्ट भएर चाहिँ सरिरहेको देखिन्छ। मैले चाहिँ हजुरहरूलाई देखिएको डाटाको मैले जानकारी दिइरहेको छु। असारको 12 गते र 12 गते चाहिँ 7 अर्ब 67 करोड रुपैयाँ बराबरको चाहिँ हुँदा हाइड्रो पावर समूहको कम्पनी मात्रै 5 अर्ब 44 करोड रुपैयाँ चाहिँ कारोबार भएको थियो, जुन कुल कारोबारको चाहिँ 70.99% थियो भने अन्य निकटम धेरै धेरै कारोबारमा हुने समूहमा विकास ब्याङ्क समूहको थियो। विकास ब्याङ्कको समूहको पनि असारको चाहिँ 12 गतेको हेर्ने हो भने 4.7997% अर्थात् 38 करोड 11 लाख रुपैयाँ बराबरको चाहिँ कारोबार भएको थियो भने लगानी समूहमा पनि 4.82%, यसको अर्थ चाहिँ 36 करोड 94 लाख रुपैयाँ बराबरको चाहिँ सेयर कारोबार भएको थियो भने नेप्सेमा सबैभन्दा धेरै हिस्सा भएको ब्याङ्किङको चाहिँ 3.13% र माइक्रो फाइनेन्सको चाहिँ 1.40% र फाइनेन्स र नन फाइनेन्सको चाहिँ 3% भन्दा कम रहेको थियो। मैले चाहिँ हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिएँ भने कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेरिदिनु भयो, समय दिनुभयो, यसको लागि धन्यवाद भन्दै म छुट्टिन चाहन्छु। हस्त धन्यवाद।